बढिराखेको छ। म यसका लागि सबभन्दा पहिले प्रशिक्षण विभाग, हाम्रो महिला सङ्गठनलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यो कार्यक्रममा सहभागी भएर आफ्नो मन्तव्य दिन आउनुभएका विदुषीजी, सुगारिका र आउँदै गरेका हाम्रो वरिष्ठ पत्रकार बबिता बस्नेत सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म लगत्तै ललितपुरको एउटा कार्यक्रममा जानुपर्ने हुनाले धेरै समय लिँदिनँ। म यति मात्रै हाम्रो महिला दिदीबहिनीहरूसँग आग्रह गर्न चाहन्छु, यो सिक्ने भन्ने चिज, प्रशिक्षण लिने भन्ने चिज जीवनमा कहिले पनि सकिँदैन। यो निरन्तर चलिराख्ने कुरा हो। जबसम्म तपाईँले यो सिक्ने भोक आफ्नोमा जीवित राख्नुहुन्छ तबसम्म तपाईँमा परिवर्तन, विकास भन्ने त्यो चिज पनि जीवित रहन्छ। तर होइन, यस्तो कुरा त हामीले कति सुनेको सुनेको, कति सिकेको सिकेको भनेर तपाईँले ढोका बन्द गर्नुभयो भने तपाईँ सकियो। त्यस कारणले सिक्ने भन्ने कुरा कहिले पनि सकिँदैन। अहिले हाम्रो पार्टीको तपाईँहरू नेताहरू हो, नेतृत्व हो। तपाईँहरू जबसम्म सक्षम बन्नुहुन्न, तपाईँहरू जबसम्म जान्ने, बुझ्ने र नेतृत्वमा अगाडि आउनुहुन्न तबसम्म हाम्रो पार्टीले पूर्णता प्राप्त गर्दैन। जनसङ्ख्याको हिसाबले पनि 51% भन्दा बेसी महिलाहरूको जनसङ्ख्या छ। त्यसमाथि पनि अहिले विदेश जानेहरूको सङ्ख्यालाई हिसाब गर्यो भने अब अहिले 60 लाख, 80 लाख कति भनेर भनिन्छ, त्यसमा दुई अढाई लाख महिलाहरूको सङ्ख्या होला, बाँकी पुरुषहरूको सङ्ख्या छ। भनेपछि देशमा महिलाहरूको सङ्ख्या र उपस्थिति कुन प्रकारको छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन। त भने हामीले आज त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी जसले यो देशको सनातन धर्म संस्कृतिको रक्षा गर्दै यो देशभित्रै भएको हाम्रो जलस्रोतको उपयोग गरेर देशमा उद्योग धन्दाहरूको विकास गरेर देशभित्रै रोजगारी सिर्जना गर्ने, 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्ने र विदुषीजीले भन्नुभयो जस्तै नेपाल राम्रो छ र यसलाई संसारकै राम्रो देश बनाउने जुन अभियानमा हामी अगाडि लागेका छौँ, त्यो अभियान हाम्रो महिला सङ्गठन तपाईँहरू सशक्त, बलियो र अग्रसर नबनेकन सम्भव छैन। त्यसकारण तपाईँहरूलाई मेरो आग्रह छ कि आज उहाँहरूबाट तपाईँहरूले लिनुपर्ने कुराहरू पर्याप्त लिनुहोस् र आफ्नो भित्रको ढोका अझै खोल्नुहोस् र अझै सबल बन्नुहोस् र तपाईँहरूको आत्मविश्वासमा वृद्धि होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो दिदीबहिनीहरू, हामी सबैले केवल त्यो महिला मात्रै होइन, राजनीति गर्छु भन्ने सबैले बुझ्नुपर्ने र समाजका सबै मानिसहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो प्रतिस्पर्धा अरू कसैसँग छैन, मसँगै छ, म भित्रै छ, मसँगै मेरो प्रतिस्पर्धा छ भन्ने कुरा राख्नु पर्यो। अहिले हाम्रो समाजमा महिला दिदीबहिनीहरूको कुरा गर्यो भने महिला दिदीबहिनीहरू नै कतिले मलाई गुनासो सुनाउनुहुन्छ, अरूले खुट्टा ताने त हुन्थ्यो नि, दिदीबहिनीहरूले नै खुट्टा तान्छ भनेर भन्छ, होइन? त्योबाट मुक्त भएर एक अर्कामा हातेमालो गरेर हामी सबै अगाडि बढौँ र हामीले एउटा दिदीबहिनीलाई उछिन्ने होइन, एउटा दिदीबहिनीलाई अथवा आफूसँगैको अर्को दिदीबहिनीलाई जित्ने होइन, आफूलाई जित्ने र देशमा एउटा परिवर्तन गर्ने एउटा महत्त्वपूर्ण अभियान र आन्दोलनमा हामी सहभागी भइराखेका छौँ भन्ने बुझेर तपाईँहरू आजका दिनबाट अझै थप सकारात्मक ऊर्जा लिएर यहाँबाट जानुहोस्, अगाडि बढ्नुहोस्। मैले चाहिँ यहाँ सँगसँगै एउटा कुरा पनि चाहिँ आग्रह गर्छु, राजनीति पेसा होइन, राजनीतिले खान लाउन दिँदैन। राजनीति गर्छु भन्ने हरेक मानिसले सानोभन्दा सानो भए पनि पेसा व्यवसाय गर्नुपर्छ। कतिपय साथीहरूले म एकदमै निम्नवर्गीय परिवारबाट आएको मानिस हुँ भनेर मैले भन्छु नि होइन, त्यो भन्दाखेरि कति कतिले मलाई हेपेर पनि व्यवहार गर्छन्, तपाईँहरूले पनि बुझ्नु भएको छ। ए होइन, यस्तो मान्छे होइन, यो चाहिँ नि पहाडबाट कोदो खान नपुगेर मधेस झरेको झापाको सुकुम्बासीको छोरा, यसलाई अध्यक्ष मान्नु पर्यो भनेर पिर गर्ने मान्छे पनि छन् होइन। तर आफ्नो अवस्थामा हिंताबोध गर्नु हुँदैन। म सुकुम्बासी परिवारबाट आएको हुँला, तर मैले खाने गाँसमा, मैले लगाउने कपडामा बेइमानीको अंश छैन होइन। मैले राजनीति गरिराख्दाखेरि म जिल्ला विकास समितिको सभापति भइसकेको थिएँ। सभापति भइसकेपछि म माइक्रोबस चलाएर हिँडेँ होइन। मसँग पैसाको कमी थियो, कमी भएपछि मैले मेरो अगाडि त्यही अप्सन आयो, मैले माइक्रोबस चलाएर हिँडेँ है। तर मैले कसैलाई ठगेर हिँडिनँ। र आजको दिनमा कुनै आमाको दुध खाएको बहादुर छोरा त्यस्तो छैन, अथवा छोरी पनि होस् त्यस्तो छैन जसलाई मैले राजेन्द्र लिङ्देनलाई होइन मैले चाहिँ नि 500 रुपियाँ घुस खुवाएको छु भनेर भन्न सक्ने कोही मान्छे छैन यति लामो राजनीतिक जीवनमा होइन। मैले अतिरिक्त पैसा दिएको छु भनेर होइन। र मैले रेस्टुरेन्ट चलाएर हिँडेँ होला, घरमा रङ पोतेर हिँडेँ होला होइन, मैले अनेक व्यवसाय गरेर अनेक प्रयत्न गरेर हिँडेँ होला। आज म धनी हुँ, अरूलाई दिन पुग्छ, के भन्दा धनी हुने हो, के भन्दा गरिब हुने हो, त्यसको परिभाषा नै आज समाजमा तय भएको छैन। तर मलाई अब खान लाउन, एउटा मोटर चढेर हिँड्न, मेरो छोराछोरी पढाउनको लागि मैले कसैलाई ठग्नु पर्दैन, कसैलाई ढाँट्नु पर्दैन। त्यसकारण राजनीति पेसा होइन, सेवाको सर्वोत्तम माध्यम हो। त्यो काममा तपाईँहरू लाग्नु भएको छ। त्यस कारणले दिदीबहिनीहरूलाई पनि म आग्रह गर्छु, हामी व्यावसायिक पनि बन्नै पर्छ। विदेशी जति बन्न नसकिएला, तर आफ्नो खर्चले हिँड्छु, आफ्नो कमाइले हिँड्छु र आत्मनिर्भर बन्छु। पार्टीको लेबी मेरो कमाइले तिर्छु। पार्टीदेखि घरसम्मको यात्रा, जनताको घर दैलोदेखि घरसम्मको आफ्नो घरसम्मको यात्रा म मेरो आफ्नो कमाइले गर्छु, यति चाहिँ म गर्छु भनेर तपाईँहरूले सङ्कल्प लिनुपर्छ। हेर्नुहोस्, त्यो चाहिँ गर्नै पर्छ। त्यसपछि तपाईँलाई कसैले हेप्न सक्दैन। परपरै हेप्ने, होच्याउने, सानो देख्नेहरू उनीहरू आफै दुखी भइराख्छन्। जस्तै मैले भनिहालेँ नि, मेरो बारेमा पनि धारणा बनाउने छन् नि त, होइन? धारणा बनाउँछ, उनीहरू आफै दुखी हुन्छन्, किनभने मैले तिनीहरूसँग माग्नु पनि पर्दैन, मैले चाहिँ नि माग्दिनँ पनि। दुखी उनीहरू हुन्छन् कि यस्तो मान्छेलाई पनि चाहिँ हामीले मान्नु पर्यो भन्ने उनीहरू आफै दुखी हुन्छन्। र तपाईँको हकमा पनि त्यही कुरा लागु हुन्छ। त्यस कारणले महिला दिदीबहिनीहरू राजनीतिमा आउनुभन्दा अगाडि यो राजनीति पेसा होइन, यो ओढ्ने ओछ्याउने होइन, छोराछोरी पढाउने स्रोत जुटाउने माध्यम होइन, यो सेवाको माध्यम हो। मेरो छोराछोरी पढाउन, मैले खान लाउन, मेरो लिपस्टिक पाउडर जुटाउनको लागि चाहिँ मैले आय आर्जनका अरू कामहरू गर्नुपर्छ भन्ने कुरामा तपाईँहरूले यति कुराहरू ध्यानमा राखेर अगाडि बढ्नुभयो भने राप्रपाका महिला सबै कुरामा पहिला हुन्छ, होइन? र तपाईँहरू आफ्नो क्षेत्रमा इमान्दारिताका साथ काम गर्नुहोस्। राजेन्द्र लिङ्देनलाई, तपाईँको अध्यक्षलाई तपाईँले बिहान बेलुका भेटिराख्नु पनि पर्दैन, सँगै हिँडिराख्नु पनि पर्दैन, सधैँ फोन गरिराख्नु पनि पर्दैन। राम्रो काम गर्ने दिदीबहिनीहरूलाई मैले परिणामबाट हेर्ने हो नि त, होइन? अहिले चाहिँ नि अनिसा भर्खरै उठेर जानुभयो, मैले सधैँ उदाहरण दिन्छु। कति दिदीबहिनीहरू मसँग सधैँ हिँड्नु भएको छ, मैले अवसर पाइनँ, तँसँग जीवनभर सँगै भएर पनि हामीले अवसर पाएनौँ, मलाई हेरिनस् भनेर रिसाउनेहरू पनि हुनुहुन्छ। तर अनिसा नेपाली जो सल्यानको दार्मा भन्ने गाउँमा जोसँग मेरो भेटघाट पनि थिएन, तर उनको प्रोफाइल हेर्दाखेरि त्यो सुदूर गाउँमा माओवादीसँग त्यो अखडामा एक्लै चाहिँ म राप्रपाको भनेर लडेर बसेको थियो। ऊ एकैचोटि प्रतिनिधि सभाको सदस्य भएर आइपुग्यो। यस कारणले भेटघाट गरिराख्नु पर्दैन, सधैँ भेटेर सधैँ बोलेर मात्रै हुँदैन। तपाईँहरूले आफ्नो ठाउँमा राम्रो परिणाम दिनुहोस्। मेरो के मद्दत चाहिन्छ, मद्दत चाहिएको बेला म अभिभावकको रूपमा तपाईँहरूको अगाडि जहिले अगाडि उभिन्छु। तपाईँहरूको शिर झुक्ने खालको क्रियाकलाप मैले कहिले गर्दिनँ र तपाईँहरूलाई कसैले हेप्दा होच्याउँदा म हेरेर पनि बसिराख्दिनँ, होइन? बाँकी तपाईँहरूले परिणाम दिने कोसिस गर्नुहोस्। तपाईँहरू सबैलाई सफलताको निमित्त धेरै धेरै शुभकामना छ। विदुषीजीलाई फेरि पनि धेरै धेरै धन्यवाद।